सगरमाथामा चाहिँ जब मान्छे बढ्नु बित्तिकै प्रदूषण बढ्ने हो होइन। त्यतिकै अब पहिला सुरुवातमा मैले 94तिर चाहिँ काम गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बढीमा बढी ग्रुप आयो भने चाहिँ पर्मिट पाउने भने 70-80 जना मात्र हो। अहिले चाहिँ 452, 400 जना, 500 जना, 500 छुनहरूसम्म पर्मिट लिन्छ होइन। त्यो भनेको चाहिँ त्यसको ट्रिपल चौबल नै गुणा नै ओभर भयो होइन। हिमालले सबै थोक दिएको छ, तर हामीले चाहिँ हिमाललाई गर्नु सकेको छैन बरु। तर हाम्रो सरकारी तहबाट पनि गर्नु सकेको छैन, हामी हाम्रो तर्फबाट पनि गर्नु सकेको छैन। हिमाललाई चाहिँ कसरी चोखो राख्ने भन्ने चाहिँ हाम्रो तहबाट हुनुपर्ने थियो नि। तर हिमालले दियो, हिमालले दिएको मात्रै खानु जाने के, थाहा भएर खानु जाने, त्यो थाल माझ्नु जानेन क्या हामीले। त्यो थाललाई त सफा गर्नु पऱ्यो नि खासमा होइन। त्यो चाहिँ हामी क्लाइम्बर र हाम्रो एजेन्सी र त्यसले मात्र होइन कि सरकारी तहबाट ध्यान दिनु पऱ्यो कि होइन। अब सरकारीको तहबाट चाहिँ कसरी ध्यान दिनुपर्छ भने चाहिँ यसलाई चाहिँ क्लिनिक गर्नु पऱ्यो कि। अब नेपालको एभरेस्ट मात्रै नभनौँ न, विभिन्न हिमाल छ, अब 6000 7000 मिटरको पनि छ होइन। तिनीहरू सबैले चाहिँ प्रत्येक त्यसको रोयल्टी लिने मात्रै न, त्यसको रोयल्टीको 5% 10% वर्षपछि क्लिनिकमा जुन हिमालमा कति उठ्यो त्यसको त्यही हिमालमा सफा गर्ने एउटा चाहिँ प्रोजेक्ट राख्नुपर्छ। तर नेपाल सरकारले एउटा चाहिँ नियम चाहिँ पहिला लागू गरेको थियो नि, 7000 मिटर चढेपछि मात्र बनायो, त्यो नियम चाहिँ नियम मात्रै भनेर लागू भएन होइन। त्यसले चाहिँ एउटा नियम चाहिँ लागू चाहिँ गर्नुपर्छ, त्यस्तो लिमिट राख्नुपर्छ क्या। हामीहरू चाहिँ ट्याक्कै रोक्ने चाहिँ होइन, लिमिट राख्ने, लिमिट चाहिँ हुनुपर्छ। लिमिट भनेको चाहिँ अब कति सयसम्मलाई दिने भनेको खालको हुनु पऱ्यो क्या होइन। अब 400 500 जनालाई होइन कि 250 300 जनाले दिए हुन्छ कि होइन, 200 जना घटाएर हुन्छ, 100 जना घटाएर हुन्छ, त्यसले लिमिट गर्नु पऱ्यो कि वर्षमा यतिभन्दा नदिने भन्ने खालको बनाउनुपर्छ कि। दिन अब पर्मिट दिँदै गयो भने त्यसरी पर्मिट अब बटाबर अब जस्तै भनौँ न, अब बिना ट्रेनिङको पनि मान्छेहरू आउँछ होइन सगरमाथा सजिलोमा, तिनीहरूलाई पनि ट्रेनिङ नभए भने उनीहरूलाई पनि पर्मिट इस्यु गरिदियो भने त बढ्ने भयो नि। त्यसले त्यही क्याटेगोरी राख्नु पऱ्यो क्या, 7000 मिटर चढेको आउनु पऱ्यो, त्यसको सर्टिफिकेटहरू सर्टिफाई गर्नु पऱ्यो बाहिर भयो होइन, हो कि होइन भनेर होइन। त्यहाँबाट मात्रै एउटा चाहिँ पर्मिट इस्यु गर्ने भनौँ भने नेपालको चाहिँ अर्को हिमालहरू पनि चढ्नु आउँछ, त्यहाँबाट नेपाललाई फाइदा हुन्छ। लिमिट हुनु सकेन भने यसरी जसरी तसरी चढ्छ र फोहोर पनि त्यस्तै हुन्छ। अनि एउटा चाहिँ हिमालमा चाहिँ अलिकति बढी जस्तो क्राउडेड, बढी जस्तो हल्लाखल्ला बढी हुन्छ। त्यो सरकारीले रोयल्टी मात्रै उठाएर भएन क्या। त्यसको लागि चाहिँ एउटा चाहिँ अब जस्तै बनायो भने चाहिँ अब देशको लागि गर्न भने चाहिँ अब एउटा विदेशीलाई चाहिँ विदेशीले त्यत्रो पैसा तिरेर चाहिँ नेपालमा चाहिँ ऊ गर्छ भने चाहिँ कहिलेकाहीँ दुःख लाग्दो कुरा, कहिलेकाहीँ ट्रेकिङकै कुरा गर्नुपर्दाखेरि चाहिँ अक्टोबर नोभेम्बर टाइममा चाहिँ कहिलेकाहीँ लुक्लामा वेदर छ त, अब जस्तै बर्खामा यो सिजनमा होइन, स्प्रिङ सिजनमै भन्यो भने वेदरहरू छोप्दाखेरि चाहिँ सरकारी तहबाट एउटा चाहिँ त्यत्रो हेलिकप्टर छ त आर्मीको होइन, त्यो फ्रीमा त माग्ने होइन, त्यो प्लेनको भाडा जति लिन्छ होइन लिने, अनि त्यो हेलिकप्टर पुऱ्याएर पठाएर चाहिँ त्यो विदेशीहरूलाई चाहिँ बिचरा कुनैको चाहिँ इन्टरनेसनल फ्लाइट छुटेर चाहिँ रुने, कुनैको चाहिँ पैसा सितेर रुने खालको हुन्छ नि। त्यस्तो बेला चाहिँ सरकारले त्यतातिर पनि ध्यान दिनुपर्छ कि। त्यही म भन्छु कि पर्मिट दिनु मात्रै ठुलो होइन क्या, खाने बस्ने पुग्छ पुग्दैन, बाटोघाटो राम्रो छ कि छैन, टुरिस्टलाई घुमाउने होइन, त्यो पनि हेर्नुपर्छ क्या, त्यतिर पनि जानुपर्छ। अनि मेन कुरा त अब प्रायः जस्तो विदेशीहरू बित्ने भनेको चाहिँ विथआउट सप्लिमेन्ट अक्सिजन बिना, अब गाइड बिना चढ्ने भएकोहरू पनि धेरै मर्ने हो। प्रायः जस्तो गाइड भएको त हतपत मर्दैन होइन। प्रायः जस्तो हिमालमा बित्ने भने त्यही अल्पाइन चढ्छु भनेर गाइड बिना, हामी बेस क्याम्प मात्रै सेयर गर्छौँ भनेर गाइड बिना आउनेहरू होइन, अक्सिजन बिना चढ्नेहरू चाहिँ मर्छ। त्यसको लागि चाहिँ भयो भने चाहिँ सरकारले चाहिँ गाइड बिना चाहिँ चढ्नु नपाउने पनि बनायो भने चाहिँ त्यो एउटा 7000 मिटरको चढेको चाहिँ सरकारी तहबाट नै एउटा नियम लागू गरे भने चाहिँ, किनभने सेफ्टीको लागि चाहिँ विदेशीले पनि सेफ्टी, सबैलाई चाहिँ सेफ्टी हुन्छ।